Hello everyone, welcome back to my new video होइन। आज चाहिँ हामी के अरे यो मध्यबिन्दु 7को यो चोरमाराको यो मन्दिर पार्कमा आएको छौँ, जुन यतापट्टि चाहिँ हाम्रो नगरपालिकाको नगर भवन छ र यतापट्टि हाम्रो गिरबारी खोला छ र यहाँ चाहिँ सानो पार्क एरिया छ, यहाँ मन्दिर र यता हाम्रो चाहिँ खानेपानी ट्याङ्की छ र हामी चाहिँ तिनजना आएको थियौँ यहाँ घुम्नको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ, यता डस्टबिनको व्यवस्था एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यता छ डस्टबिन, then अर्को ठाउँमा यहाँ सायद यति धेरै छ डस्टबिन होइन, तर पनि यहाँको फोहोर चाहिँ यस्तो छ।
यहाँ
सायद यहाँको जनताले चाहिँ डस्टबिनमा फोहोर नहाल्ने, बाहिरतिर फाल्ने, डस्टबिन जति हुर्याइदिने भन्ने एउटा के भन्छ त्यसलाई, त्यही अब एजुकेसन नै हो नि त ठुलो कुरा भन्ने।
डस्टबिन।
अब मान्छेहरू जति पढे लेखेको भए पनि त्यो कुरा किन बुझ्दैनन् यार। यो फोहोर यसरी फाल्ने हो, हेर्नु त, यसरी यहाँ झुला झुलिरहेको छौँ हामी होइन। अब यहाँ नेचर पनि एकदम राम्रो छ, यहाँको अवस्था हेर्न सक्नुहुन्छ, एकदम राम्रो हरियाली ग्रिन ग्रिन छ होइन। बट यहाँ आउँदाखेरि पिस फिल हुन छोडेर त छिवाला फिल भइरहेछ, हो कि होइन गाइज?
हो।
केही शब्द तपाईँको मुखबाट भनिदिनुहोस्।
मलाई के भन्ने र?
जल्दी बोल भाइ, देर हो रहा है।
मलाई थाहा छैन, मलाई थाहा छैन, थाहा छैन, थाहा छैन।
हेर्नु, उसैले मलाई यसको बारेमा भिडियो बनाउनु पठाएको, तर उसैले थाहा छैन भनेपछि अब के भन्ने,
नहीं बोलेगा पिटाई खाएगा।
हामी
नै बोलेका त पिटाइ खाएका होइन। सो गाइज, यो भिडियोमा चाहिँ हामी के भन्न चाहन्छौँ भने मध्यबिन्दु नगरवासीहरू यहाँ घुम्न आउँदाखेरि होइन, यहाँ रेस्ट गर्न आउँदाखेरि कृपया हजुरहरूले खानुभएको जङ्क फुडको प्याकेजहरू होइन, प्याकेट खोलहरू चाहिँ यसरी भुइँमा नफालिदिनु होला।
पिटेगा तो चप्पल फाल दूंगा।
कृपया आफ्नो प्यान्टको पकेटमा।
Our huge request for everyone है, हामीलाई पनि त्यो लागु हुन्छ र सबै जनताहरूलाई लागु हुन्छ गाइज। हामी पनि यही नगरवासी हो यहीँको। So guys, please understand. Bye bye, thank you for watching.